बैंकिङ कसुर अभियोगमा पक्राउ परेका ग्रेटर नेपालका राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल प्रहरीको प्रारम्भिक अनुसन्धानमा दोषी देखिएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले नेपाललाई नरेश कुमार न्यौपानेले दिएको जाहेरीका आधारमा वैशाख 10 गते निवासबाटै पक्राउ गरेको थियो। मुद्दा अगाडि बढाउनुभन्दा पहिला बैंकबाट पैसा बुझे नबुझेको कागजातहरू झिकाएर अनुसन्धान गरिरहेका छौँ, प्रहरी परिसरका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले जानकारी दिए। यो मुद्दा फौजदारी हो, त्यसैले थुनुवा राखेर अनुसन्धान भइरहेको छ। चेक बाउन्स भएपछि दोषी को हो भनेर भनिराख्नु पर्दैन, डीएसपी बोगटीले भने। प्रहरीले अनुसन्धानका लागि नेपाललाई 7 दिनको म्याद थप गरेको छ। अनुसन्धानपछि प्रमाणका आधारमा उनलाई अदालत पेश गरिने प्रहरीले जनाएको छ। नेपालले 2075 मङ्सिर 21 गते नरेश कुमार न्यौपानेलाई 6 लाख रुपियाँको चेक दिएको र त्यो बाउन्स भएपछि न्यौपानेले प्रहरीमा उजुरी दिएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। बैंक कसुरमा दोषी प्रमाणित भए 3 महिनादेखि 6 महिना जेल सजाय र बिगो बराबरको अतिरिक्त रकम पीडितलाई भराउने व्यवस्था छ। यसैबीच नेपालले आफूलाई फसाएको दावी गर्दै आएका छन्। पक्राउ परेपछि उनले सामाजिक सञ्जाल मार्फत आफ्नो राष्ट्रवादी आन्दोलन कमजोर पार्न आफूलाई षड्यन्त्रमूलक ढङ्गले पक्राउ गरिएको दावी गरेका छन्। दर्शकवृन्द, यो समाचार रातोपाटी.कममा प्रकाशित छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ आगन्तुक हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल पनि थिच्नुहोला। यति गर्नुभयो भने खबर 24 नेपालबाट आउने भिडियो सबैभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
सँग सम्बन्धित विषय चाहिँ जति हामी विस्तृतमा गयौँ त्यति धेरै ठुलो चाहिँ यसको बारेमा हामी चाहिँ पछाडिसम्म जानुपर्ने हुन्छ।
अलिक ठुलो स्वरले बोल्दैन सर,
अब स्वर चाहिँ फेरि सानै छ फेरि। अब सर्वप्रथम सबैलाई स्वागत छ नापी विभागमा।
हामी पछाडि मिडिया पनि छौँ कि सर, सरको क्वेसन अहिले दिनुपर्ने हुन्छ हामीले अन्त।
तपाईँहरूले जुन चाहिँ चासो देखाउनु भयो त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र हामीलाई पनि नापी विभागको कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ स्पष्ट रूपमा तपाईँहरू समक्ष राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब कतिपय कुराहरू के छन् भने मैले चाहिँ नि अनुरोध के गरेको थिएँ भने दुई चारजना प्रतिनिधिहरू माथि आइदिनुहोस् भनेर मैले अनुरोध गरेको थिएँ। तपाईँहरू त्यसरी आइदिनु भएको भए हामी प्रमाणमा आधारित कसरी काम गरेको छ त भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ भन्न सक्थ्यौँ। अब यत्रो ठुलो मासलाई हामी त्यो भन्न सक्ने अवस्था भएन। तैपनि अब केही एक दुईजना साथीहरूले चाहिँ भविष्यमा तपाईँहरू आउनुभयो भने काम कसरी भयो त, अब यहाँले के बुझिदिनुपर्छ भनेदेखि नापी विभागका कर्मचारीहरूले कुनै न कुनै दस्तावेजलाई आधार नबनिकन कुनै पनि काम गरेका छैनन्। केही कुराहरू मिसअन्डरस्ट्यान्डिङहरू भयो होला, त्यसमा चाहिँ दस्तावेज के छ, दस्तावेजका आधारमा चाहिँ हामी कुरा राख्न सक्छौँ। र अब यो यहाँहरूको चाहिँ जुन अहिले
अलिकति रोकेँ मैले। पत्रकार साथीहरू र हामीसँग आउनुभएका साथीहरू, अब उहाँले भनेको कुरा एकदम उपयुक्त छ र हामी के गरौँ भने उहाँले आफ्नो कुरा हामीले जुन खास मुद्दा हामीले राखिसक्यौँ यहाँ अहिले, त्यस कारणले उहाँले भनेको उहाँकै टेबलमा गएर हामी चाहिँ टेक्निकल्ली के रहेछ त कुरा,
यो पहिले
पत्रकार साथीहरू त आउनु पाइहाल्नुहुन्छ, अरू साथीहरू पाँच सातजना हामी जाउँ कुरा गरौँ।
त्यही त अब यो विषयमा चाहिँ अब यहाँहरूले केही समय पनि दिनुपर्ने हुन्छ होइन। अब मैले चाहिँ यो जुन चाहिँ अहिले रिसेन्ट जुन चाहिँ घटना घटिरहेको छ, जुन कुरा अहिले चर्चाको विषय बनेको छ, त्यसमा चाहिँ थप हाम्रो टोली त फिल्डमा छँदैछ, त्यो फिल्डको चाहिँ विवरण हामी सङ्कलन गरिरहेकै छौँ। तथापि मैले दुईजना निर्देशकहरूलाई आजै फेरि फिल्डमा खटाउँदैछु। उहाँहरूले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टमा त्यसको चाहिँ के भन्छ भ्यालिडिटी के छ त भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ कुन दस्तावेजलाई आधारमा चाहिँ काम गरिराख्नु भएको छ त्यसलाई पनि थप त्यसको प्रतिवेदन पनि लिएर आउनुहोस् भनेर मैले खटाइसकेको अवस्था छ। अब मैले संक्षेपमा के भन्न चाहन्छु भने जुन क्षेत्रमा अहिले कुरा भएको छ त्यो 50 बिघाको कुरा होइन, एकदमै थोरै नोमिनल। त्यो केसमा चाहिँ जुन चाहिँ यो 2045 सालको क्याबिनेटले 1880 ताका जति बेला सीमा नक्सा बनेको थियो, सीमा नक्सा बन्दाखेरि नदी जहाँ थियो त्यही अनुसार सिमाना कायम गर्नु भन्ने जुन नेपाल सरकारले चाहिँ जुन र दुवै सरकारले चाहिँ मान्यता दिएको चाहिँ एउटा सिद्धान्त छ, त्यो सिद्धान्तमा आधारित भएर चाहिँ त्यो ठाउँमा सिमाना कायम गर्दाखेरि मेरा साथीहरूको अहिले प्रारम्भिक प्रतिवेदन अनुसार त्यो क्षेत्रमा 4 बिघा जग्गा चाहिँ नेपालको भारततर्फ पर्ने र त्यसै गरी 5 बिघा भारतको नेपालतिर पर्ने देखिँदो रहेछ। तर मैले प्रमाणको आधारमा भन्दैछु मैले, तैपनि अब हाम्रा साथीहरू फिल्डमा जानुहुन्छ, हामीले जुन सेक्टरको अहिले चाहिँ विवादित कुराहरू छ त्यो विवाद उहाँहरूले थप छलफल इन्फर्मेसन लिएर आउनुहुन्छ। हामी चाहिँ तपाईँलाई सेटेलाइट इमेजमा सिमाना राखेर यहाँनिर छ भने उहाँहरू आइसक्यो त्यसरी पनि तपाईँहरूलाई हामी देखाउँला। हामीले तपाईँलाई त्यो ढाँट्नुपर्ने 50 बिघा गएकोलाई 5 बिघा भन्नुपर्ने कुनै कारण छैन, तपाईँहरूसँग राख्नुपर्ने हामी प्रमाणमा आधारित भएर राख्छौँ। र उहाँहरूको चाहिँ नि सिमानामा गएर उहाँहरूले चाहिँ थप त्यहाँका चाहिँ दुइटै टोलीहरूलाई राखेर उहाँहरूसँग समेत चाहिँ प्रमाणहरू सङ्कलन गरेर उहाँहरू आउनुहुन्छ। त्यो भएर विस्तृत तपाईँहरूलाई चाहिँ हामी भनौँला। यो खास गरी चाहिँ के हो भनेदेखि हाम्रो समस्या चाहिँ जस्तो पूर्जावाला जग्गा उता गएको कुरा चाहिँ साँचो हो, तर त्यसमा चाहिँ जति 50 बिघा भन्दा जुन मान्छेको अब अहिलेको प्रारम्भिक छानबिन अनुसार जसको पूर्जाको कुरा भइरहेको छ उहाँको जम्मा 4 कट्ठा मात्रै चाहिँ नि भारततर्फ भनिएको भनौँ न, नक्साले सीमारेखा कायम गर्दाखेरि भारततर्फ जम्मा 4 कट्ठा मात्रै परेको हो कि भन्ने प्रारम्भिक प्रतिवेदन साथीहरूको छ। त्यसमा पनि हामी अहिले यति नै हो भनेर यो यकिन गर्ने अवस्था छैन। मेरो साथीहरू त्यहाँ गएर उहाँहरूले चाहिँ यकिन विवरण लिएर आउनुहुन्छ। यो कस्तो छ भन्दाखेरि चाहिँ हामीले तराई क्षेत्रमा यहाँहरूलाई चाहिँ कतिको जानकारी छ, 2022 सालमा भूमि सुधार कार्यक्रम तत्कालीन नेपाल सरकारले भूमि सुधार कार्यक्रम लागू गरिसकेपछि तराई क्षेत्रमा चाहिँ जहाँ जमिनदारहरू बढी थिए त्यो ठाउँमा, काठमाडौँ उपत्यकामा जहाँ जमिनदारी बढी थियो त्यो ठाउँमा सुरुमा नापी गर्दाखेरि चाहिँ क्षेत्रफलमा आधारित चाहिँ नि यो हदबन्दी लगाउनु पर्ने भयो। त्यसकारण चाहिँ त्यो ठाउँको नाप नक्सा एकदम अभियानका रूपमा गर्नुपर्ने भएको हुनाले तराईका अधिकांश जिल्लाहरूमा 22 सालदेखि 30 सालभित्र 35 सालभित्र चाहिँ नाप नक्साको काम सम्पन्न भएको छ। त्यति बेलाको बुझाइ के थियो भन्दा यस्ता जे जे समस्या देखिराखेका छन् ती समस्याहरू खास गरी नदी सिमाना भएका ठाउँमा देखिएका छन् र त्यति बेला नाप नक्सा गर्ने क्रममा सिमाना त परसम्म हो नि भन्ने कुराको जुन हाम्रो पर्सेप्सन हुन्छ, यो सिमाना यो नदी सिमाना हो भन्ने आधारमा चाहिँ भारत यो नेपालको सिमाना त्यहाँसम्म पर्छ अथवा भारतको सिमाना त्यहाँसम्म पर्छ भन्ने आधारमा व्यक्तिले भोगसना गरेका जग्गाका आधारमा पूर्जा दिइयो र 45 सालमा आइसकेपछि चाहिँ नदी तराईमा चाहिँ नदीले चाहिँ सिमाना जहिले पनि परिवर्तन गरिराख्ने, त्यसैले चाहिँ जति बेला सुगौली सन्धिपछि चाहिँ सिमाना नक्साहरू तयार भएका थिए त्यो क्रममा नदी जहाँ थियो त्यही अनुसार चाहिँ सिमाना कायम गर्नुपर्छ भन्ने सिद्धान्त आइसकेको कारणले गर्दाखेरि त्यसपछि सिमाना निर्धारण गर्दा कतिपय पूर्जा भएका जग्गा पनि चाहिँ नि भारततर्फ भनौँ न त्यो सिमानाले गर्दा भारततर्फ पर्ने अवस्था देखियो र त्यो कुरालाई चाहिँ मध्यनजर गरेर यस्ता समस्याहरू आउँछन् भनेर दुवै देशका मान्छे सरकारले यसरी चाहिँ क्रस बोर्डर होल्डिङ भनेको छ अङ्ग्रेजीमा, यतातर्फको पूर्जा भएको जग्गा भारततर्फ पर्दाखेरि अथवा पूर्जा भएको भारतीय जग्गा नेपाल पर्दाखेरि चाहिँ त्यस्ता जग्गा धनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई पनि नेपाल के दुवैतर्फको सरकारले सोचिसकेको अवस्था छ। जस्तो अहिले जुन चाहिँ संयुक्त रूपमा हाम्रो काम भइरहेको छ, हामीलाई एउटा मेन्डेट के छ भने यस्तो जग्गा कति छ त, जस्तो नेपालको पूर्जा भएको जग्गा भारततर्फ कति छ, भारतीयहरूको नेपालतर्फ पूर्जा भएको जग्गा कति छ, यसको संयुक्त अभिलेख सङ्कलन गर्ने र त्यसको व्यवस्थापनको मोडालिटी तय गरेर नेपाल।